होइन, यो गोल्ड कप I think it's completely चेयरमेन जिटिए चेयरम्यान्सको गोल्ड कप हो र हाम्रो युनाइटेड सिक्किमलाई उहाँले इन्भिटेसन दिएर दिएको छ र मेरो क्लब युनाइटेड सिक्किम खेल्नेवाला छ, कारण हामी 3 सालदेखि Sikkim league champion, Sikkim champion club हो र हाम्रो टिम आएर खेल्ने नै छौँ। यसपालि युनाइटेड सिक्किम हामी सेकेन्ड डिभिजन I league पनि खेल्दैछौँ र म चाहन्छु यो जिटिए गोल्ड कप जुन प्रकारले विनय तामाङज्यूले गर्नुहुँदैछ, यो धेरै राम्रो स्टेप र धेरै मोटिभेसनल यो पहाडको स्पोर्ट्सको लागि हो। र पहिला दार्जिलिङ गोल्ड कप थियो र पहिला दार्जिलिङ गोल्ड कपको टाइममा जुन प्रकारले पहाडदेखि खेलाडीहरू निक्लिन्थ्यो, अहिले त्यो माध्यममा निक्लेको छैन। र विनय तामाङज्यूले यो जिटिए चेयरमेन गोल्ड कप गरेर मलाई लाग्छ कि धेरै यङ्गर जेनेरेसनलाई इन्सपायर भएर आउने दिनमा चाहिँ हामीले पहाडदेखि पनि पहिलाको जस्तो खेलाडीहरू आउने म आशा राख्छु।
तर उसले एक्स क्याप्टेन, हाम्रो इन्डियाको एक्स क्याप्टेनलाई निमन्त्रण गरेको छ यो टुर्नामेन्टको लागि।
See, I think it's a their tournament. निमन्त्रण गर्यो नगर्यो it's up to them. मेरो क्लब उहाँले निमन्त्रण गर्यो, मेरो क्लब खेल्दैछ। So I think it's entirely it's a GTA thing. If they want any suggestion, support, help, advice जुन गरिरहेको छ, कारण उहाँहरूको एडभाइजिङ उयसमा हाम्रो मेरै क्लबमा खेलेर जाने भाइ निलेन्द्र उहाँको एडभाइजिङ रोलमा छ र हामी निलेन्द्रसँग र उहाँको अर्गनाइजिङ कमिटीसँग हामी जोगाजोगमै छ, एडभाइस गर्दै नै छु कुन प्रकारले जानुपर्छ। तर त्यो होइन कि निमन्त्रण नै गर्नुपर्छ, स्टेजको अगाडि नै राख्नुपर्छ, मलाई नै खादा लगाउनुपर्छ, मलाई नै हिरो बनाउनुपर्छ, त्यो मलाई चाहिन्न। र उहाँहरूलाई हामीले सपोर्ट एडभाइसको वार्डमा उहाँहरूको कमिटीसँग गरिरहेकै छौँ र जुन प्रकार होस्, चाहे म होस् नहोस्, यो गोल्ड कप जिटिए गोल्ड कप चाहिँ सफलता हुनुपर्छ, कारण पहाडको लागि त्यो इम्पोर्टेन्ट हो। आज विनय तामाङ र भाइचुङ भुटिया इम्पोर्टेन्ट होइन, गोल्ड कप टुर्नामेन्ट सफलता हुनु इम्पोर्टेन्ट हो।